स्वागत मध्यमा राखिदिन हुनका लागि मेरो प्रिय मित्र साथी नगर बाल सञ्जालको उपाध्यक्ष श्री मन्जु राईलाई स्वागत मध्यमा राखिदिन हुनका लागि म विनम्र अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म मन्जु राईको तर्फबाट नमस्कार। बालमैत्री समाजको आधार, जिम्मेवारी परिवार, उत्तरदायित्व सरकार। आज यहाँ उपस्थित हुनुभएका 58औं राष्ट्रिय बाल दिवसको कार्यक्रममा उपस्थित हुनुभएका आजका यस कार्यक्रमका अध्यक्षता आसन ग्रहण गरिरहनुभएका हाम्रा साथी प्यारा मित्र एनिस रेग्मीज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिरहनु भएको छ। र साथै यहाँ उपस्थित हुनुभएका अतिथिज्यू विषयवडाबाट आउनुभएका अतिथिज्यूहरू र वडाका सबै विषयवडाबाट आउनुभएका बालबालिकाका फोकल पर्सनज्यूहरू र यहाँका नगरबाट आउनुभएका सम्पूर्ण भएका पत्रकार ज्यूहरू, सम्पूर्ण ज्यूहरूमा महानुभावहरूमा म नगर बाल सञ्जालकी उपाध्यक्ष मन्जु राईको तर्फबाट र साथै नगर बाल सञ्जालको तर्फबाट स्वागतम, स्वागतम, सुस्वागतम, धन्यवाद।
धन्यवाद मित्र। त्यसै गरी अब म कार्यक्रम जोड्न चाहे। त्यसै गरी।
आजको यस 58औं अन्तर्राष्ट्रिय राष्ट्रिय बाल दिवसको अवसरमा पाल्नुभएका सम्पूर्णलाई नमस्कार। आजको अध्यक्षज्यू, यस कार्यक्रमको अध्यक्षज्यू एवं नगर बाल सञ्जालका प्रमुख अतिथिको रूपमा हाम्रो मेयर साहब हुनुहुन्छ। उहाँ चाहिँ कार्यव्यस्तताले गर्दा यहाँ आउन सक्नुभएको छैन। र उपमेयरज्यू प्रमुख अतिथि, विशेष अतिथि रूपमा हुनुहुन्छ र उहाँको पनि विशेष कामले गर्दाखेरि अहिले आउँछु भनेर चाहिँ उहाँले खबर छोड्नु भएको छ। र हामीलाई एउटा समयको पाबन्दीलाई अलिकति मध्यनजर गर्दै समय पनि धेरै गइसकेको हुनाले अलिकति कार्यक्रमलाई अगाडि बढाउने कि भन्ने हिसाबले चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। र यस कार्यक्रममा पाल्नुभएका हाम्रा कार्यपालिका सदस्यज्यूहरू, साथै यस सामाजिक विकास समितिका संयोजकज्यू, विभिन्न वडाबाट पाल्नुभएका हाम्रा महिला वडा सदस्यज्यूहरू, त्यसै गरी विभिन्न वडाबाटै हामीले अध्यक्षज्यूहरूलाई पनि आमन्त्रण गरेको थियौँ। उहाँहरूको अब कार्यव्यस्तताले गर्दा यहाँ उपस्थित भएको मैले देखिनँ। र विभिन्न महाशाखाका प्रमुखज्यूहरू र यस आजको कार्यक्रममा एकदमै उत्साहित रूपमा चाहिँ उपस्थित हुनुभएका हाम्रा बालबालिका फोकल पर्सन ज्यूहरू र हाम्रो सम्पूर्ण धरान उपमहानगरपालिकाका बालबालिकाहरू, साथै सम्पूर्ण उपस्थित सम्पूर्ण कर्मचारीगणमा पुनः म सामाजिक विकास महाशाखा तथा धरान महानगरपालिका तर्फबाट हार्दिक अभिवादन गर्दै कार्यक्रमलाई चाहिँ म अगाडि बढाउन चाहन्छु अथवा मेरो केही कुराहरू चाहिँ यहाँहरू समक्ष राख्न चाहन्छु। कार्यक्रमको सुरुवात भर्खरै भएको छ। अलिकति नियम पनि अलिकति मिचिएको हो कि जस्तो पनि भइरहेको छ होइन। तर पनि जसरी पनि आजको राष्ट्रिय बाल दिवस हामीले मान्नै पर्ने भएको हुनाले, अगाडि लानै पर्ने भएको हुनाले कार्यक्रमलाई सुचारू रूपमा चाहिँ सञ्चालन गर्नको लागि पनि हामीले चाहिँ अगाडि बढाउने प्रयास गरेका छौँ। र यो कार्यक्रम चाहिँ आज विगत वर्षहरूमा जस्तै प्रत्येक वर्ष राष्ट्रिय बाल दिवसको रूपमा हामी चाहिँ एउटा बालबालिकाको उत्सवको रूपमा चाहिँ यो दिवस मनाउँछौँ। र यो बाल दिवस चाहिँ साँच्चै भन्ने हो भने पहिला पहिला विगतका दिनहरूमा भाद्र 4 गतेलाई, प्रत्येक वर्षको भाद्र 4 गतेलाई चाहिँ राष्ट्रिय।
बाल दिवसको रूपमा मनाइन्थ्यो र त्यही।
मैले फेरि आसन ग्रहणकै क्रमलाई मैले जोड्न चाहे। नेपालको स्थानीय सरकारको चुनावमा स्वतन्त्र लौरो चिन्ह लिई उम्मेदवार भएर धेरै माया प्राप्त गरी चयन हुनुभएको साथै धरानको चम्किलो तारा, विकासको भविष्य, देश विदेशमा प्रख्यात तथा धेरैको मनमुटुमा बस्न सफल व्यक्तित्व, साथै यसै नगरको नगर प्रमुख श्री हर्कराजजीलाई आजको यस कार्यक्रमको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
रड त यताउति।
बाल दिवस कार्यक्रमका सभाध्यक्ष, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र सामाजिक शाखा धरान उपमहानगरपालिकामा रहेर काम गरिरहनुभएका, योगदान दिइरहनुभएका कर्मचारी, साथै कार्यपालिका सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू र जसको निम्ति जसको लागि यो कार्यक्रम भइरहेको छ उपस्थित सम्पूर्ण प्यारा प्यारा भाइ बहिनीहरू, नानीहरू, बालबालिकाहरू, यहाँहरू सम्पूर्णलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत तथा बाल दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। बालबालिका भन्ने बित्तिकै यो देशको भविष्य भन्ने म सम्झन्छु। यो देशको भविष्य तपाईहरूको हातमा छ। तपाईहरू कस्तो बन्नुहुन्छ, तपाईहरू कति पढ्नुहुन्छ, के काम गर्नुहुन्छ भन्ने कुरामा भर पर्दछ यो देशको भविष्य कस्तो हुन्छ भन्ने। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण बालबालिकाहरूलाई म धेरै धेरै उन्नति प्रगति गर्नुहोला, अभिभावकले भनेको कुराहरू मान्नुहोला, अनुशासित बनेर आफ्ना पढाइका कामहरू, विशेष गरी तपाईँको काम भनेको यतिखेर पढ्ने मात्रै नै हुन्छ। सबैको अवस्था एउटा नहुन सक्ला, कोही कसैले बालबालिकाकै अवस्थामा सानो उमेरमै पनि बाल्य अवस्थामा पनि परिवारको बोझ उठाइराख्नुपर्ने बाध्यताहरू पनि हामीले समाजमा देखिरहेका छौँ। तर सामान्यतया तपाईँहरूको काम यतिखेर भनेको पढ्ने नै हो। विद्यालयमा जाने, गुरु गुरुआमाहरूले भनेको, शिक्षक शिक्षिकाले भनेको कुराहरूलाई मान्ने, पाठ्यपुस्तकमा लेखेका कुराहरूलाई पढ्ने, त्यसको भाग बुझ्ने, यही कुराहरू हो। र त्यो कुरामा तपाईँहरू अत्यन्त धेरै मेहनत गरिराख्नु भएको छ र अब्बल हुनुहुन्छ भन्ने मलाई विश्वास छ। भर्खरै एउटा गीत र एउटा नृत्य हेरेँ मैले, त्यसले तपाईँहरूको एक्स्ट्रा एक्टिभिटिजमा कति तपाईँहरूले चासो दिनुहुन्छ र तपाईँहरूको चाहिँ नि त्यो विषयमा कतिसम्म दखल छ भन्ने कुराको प्रदर्शन पनि भएको छ। विभिन्न खालका कलाहरू, विभिन्न खालका चाहिँ नि साहित्यका कुराहरूदेखि लिएर यो समाजमा के भइराखेको छ भन्ने कुराहरू, सम्पूर्ण कुराहरू तपाईँहरूले सिकिराख्नु भएको छ, अध्ययन गरिराख्नु भएको छ। यहाँको अध्ययन सफल रहोस् यहाँहरूको अध्ययन अत्यन्त फलदायी होस्। तपाईँको आफ्नो जीवनको लागि त फलदायी हुनु नै पर्छ, तपाईँको परिवारको लागि त फलदायी हुनु नै पर्छ। तपाईँको जीवन र तपाईँको परिवारको मात्रै नभएर तपाईँ बसिरहेको समाजको पनि प्रयोगमा आउने, समाजले पनि लाभ लिने गरेको तपाईँहरूको उन्नति प्रगति होस्, यो म कामना गर्न चाहन्छु। आज बालबालिकाहरूलाई राम्रो दिशामा दिशाबोध गराएर दिशाउन्मुख गराउनका लागि, त्यतातिर डोर्याउनका लागि भूमिका खेल्नुहुने सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई, अगुवाहरूलाई अर्थ उपदेश दिने सम्पूर्ण अभिभावकहरूलाई म धन्यवाद दिन चाहन्छु र बालबालिकाहरूलाई अत्यन्त धेरै प्रगति गर्नुहोला भन्ने कुराको शुभकामना पनि दिन चाहन्छु। साथसाथै हामी यो नगरलाई लागु औषध मुक्त नगरको रूपमा घोषणा गर्न चाहिरहेका छौँ, तर दुर्भाग्यवश नराम्रो समाचारहरू बारम्बार सुन्न परिरहेको अवस्था छ। लागु औषध प्रयोग गर्दा गर्दै यतिजना चाहिँ नि पक्राउ परे, लागु औषध बेचबिखनको तपाईँको चाहिँ नि कार्यमा संलग्न यतिजना मान्छेलाई प्रहरीले हिरासतमा राखेको छ भन्ने खालका न्युजहरूले, त्यो खालका समाचारहरू सुन्दाखेरि म अत्यन्त दुखी बन्छु। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई त्यो एउटा विकृति, त्यो एउटा विसङ्गति, त्यो एउटा निराशा, त्यो एउटा अन्धकारदेखि सधैँ टाढो रहनका लागि म अनुरोध गर्न चाहन्छु। मान्छे किन दुखी भइन्छ? म आज एउटा कुरा तपाईँहरूलाई सुनाउन चाहन्छु। मैले देखेको मान्छे दुखी किन भइन्छ भने मान्छेले आवश्यकताभन्दा धेरै हामी सोच्दछौँ। हाम्रो सोचाइ अनुसारको हाम्रो काम गराइ र हाम्रो काम गराइ अनुसारको सफलता हासिल गर्ने, यी तिनवटा कुरामा ब्यालेन्स भयो भने मात्रै मान्छे डिप्रेसनमा जाँदैन भन्ने मेरो बुझाइ। त्यसो भएको कारणले गर्दाखेरि चाहँदोभन्दा धेरै हामी नसोचौँ। हाम्रो शिक्षाले हामीलाई खालि गफ गर्न मात्रै सिकाएको छ, काम गर्न सिकाएको छैन। अनि गफ गर्दै गयो, गफ गर्दै गयो, आज अलिकति गफ गर्यो, भोलि अझै त्योभन्दा ठुलो गफ गर्यो, पर्सि त्योभन्दा ठुलो गफ गर्यो, अनि हामी गफाडी मात्रै बन्दै गइसकेपछि के हुँदो रहेछ भन्दाखेरि हाम्रो कार्यक्षमता, कार्यदक्षता, हाम्रो कार्य अभ्यास नभइसकेपछि चाहिँ उपलब्धि हुँदैन रहेछ। त्यसले गर्दाखेरि हाम्रा एक्सपेक्टेसन्स टु हाई तर हाम्रो practice too low. If our practice is too low, हाम्रो एचिभमेन्ट पनि टु लो नै हुन्छ। त्यसले गर्दाखेरि हाम्रो सोचाइ, हाम्रो बोली, हाम्रो काम गराइ र हाम्रो प्राप्तिहरू नमिलेकै कारणले गर्दाखेरि आज हामी डिप्रेसनमा गइराखेको कुरा छ। र डिप्रेसनमा गएकै कारणले गर्दाखेरि बालबालिकाहरू, किशोर किशोरीहरू लागु औषध दुर्व्यसनमा फसेको है, आत्महत्या गर्ने जस्ता चाहिँ नराम्रा कुराहरू सोचेको अथवा विभिन्न खालका चाहिँ नगर्नुपर्ने अनैतिक भनिएर चाहिँ समाजले वर्जित गरेका कार्यक्रियाकलापमा संलग्न भएको यस्ता कुराहरू चाहिँ नि भएको भन्ने कुरा हामीले बुझेका छौँ, हामीले बुझ्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई क्रियाशील रहन है, चिन्तन मननमा मग्न मात्रै रहेर हुँदैन, हात खुट्टा पनि चलाउनुपर्छ भनेर श्रम संस्कृति सिकाउन पनि चाहेको छु। अब फेरि ढुङ्गा बोक्ने कुरा गर्न आँट्यो मेयरले भनेर भनिराखेको होला। नढाँटी भन्नुपर्दा अहिले भर्खर म ढुङ्गा कुदेर आउँदैछु, भर्खरै हो। भन्नुको मतलब तपाईँहरूलाई डिप्रेसन किन हुन्छ त भन्दाखेरि हामी सधैँ मोबाइल मात्रै चलाएर दिनभरि मोबाइल चलाउनुहोस्, बेलुका हेर्नुहोस् तपाईँलाई डिप्रेसन झन्डै झन्डै हुन्छ। संसारभरिका मान्छेहरूको, संसारभरिका कुरा, संसारभरिका तपाईँको चाहिँ कुरा हामी सुन्छौँ, लास्टमा कहाँ हुन्छौँ त एउटा कोठाभित्र हुन्छ है। हाम्रो वर्क त छैन, जस्ट थिङ्किङ मात्रै छ, imagination and thinking, imagination and thinking, nothing doing in the field. अनि फिल्डमा केही नगरिसकेपछि के उपलब्धि हुन्छ? अनि उपलब्धि भएन, नभइसकेपछि हामी के हुन्छ? गरिब हुन्छ।
है। अनि हामी के सोच्छौँ त भन्दाखेरि पल्लो घरको त है, पल्लो घरको साथीले त राम्रो, मेरो साथीले त म हाम्रोभन्दा राम्रो लुगा लगाएको छ है, राम्रो खाएको छ, उसलाई त आमा बाउले राम्रो किनिदिएको छ। यो टाइपको हाम्रो सोचाइले गर्दाखेरि डिप्रेसनमा गएर धेरै तपाईँको चाहिँ किशोर किशोरीहरू, तपाईँहरू जस्ता टिनेजर्स, तपाईँहरू जस्ता बालबालिकाहरू गलत बाटोमा गएको भन्ने पनि मैले बुझेको मात्रै छुइनँ, देखेको छु, प्रमाणित गरेको छु, गरेर मैले त्यसलाई चाहिँ अनुसन्धान गरेर देखेको छु। त्यसो भएको कारणले त्यतातिर पनि हामी नजाउँ। तपाईँहरू सधैँ हाँसिरहनुपर्छ। तपाईँहरू फुलका कोपिलाहरू हुनुहुन्छ। मैले अघि भने, सुरुमै मैले के भने, यो देशको भविष्य, the future of this country भन्ने नै तपाईँहरू हो। हामी कसको लागि दुःख गर्दैछौँ? तपाईँहरूका लागि दुःख गर्दैछौँ है। हामी सबैले दुःख गर्दैछौँ यतिखेर। तपाईँहरूले कसका लागि दुःख गर्नुपर्छ? अझै तपाईँभन्दा यङ्गर्सको लागि दुःख गर्नुपर्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने कहिल्यै पनि हरेस नखानुहोस्। Life is a struggle, life is hard work, nothing else. जीवनमा तपाईँले सङ्घर्ष गर्नु छोड्नुभयो भने, तपाईँले मेहनत गर्नु छोड्नुभयो भने, मैले अघि भने कल्पनामा मात्रै सुख हुन्छ, यथार्थमा हुँदैन है। यो देशलाई उठाउनका लागि अब तपाईँ हामी सबै जुर्मुराउनुपर्छ। मेरो उमेर समूहका मान्छे, तपाईँको उमेर समूहका मान्छे, के केटाकेटी के वृद्ध वृद्धा, अब हामी सबै जुर्मुराउनुपर्छ। त्यो खालको स्पिरिटमा, त्यो खालको चाहिँ एउटा अदम्य साहसका साथ तपाईँहरू बाँचेको देख्न चाहन्छु, तपाईँहरू हाँसेको देख्न चाहन्छु। जीवनमा दुःख कति छन् तर ती सम्पूर्ण दुःखलाई जितेर बाँच्नलाई नै सफल जीवन बाँच्नु भनेर तपाईँहरूले बुझ्नुपर्छ। यहाँहरू सबैजना सफल हुनुपर्छ, सबैजना सफल हुनुपर्छ। यति भरिमा एकजना मात्रै दुईजना मात्रै सफल भएर हुँदैन। तपाईँहरू सबैजना सफल हुनुहोस् तपाईँहरूको आफ्नो कार्यमा, तपाईँहरूको आफ्नो अध्ययनमा। हामी विभिन्न खालका बालबालिकाको भविष्यलाई कसरी उज्जवल बनाउने भन्ने नीति तथा कार्यक्रमहरू बनाउँदैछौँ बिस्तारै। हामीले पनि स्टिल सिक्दैछौँ है। Everybody is a learner. म पनि सिक्दैछु, अझै सिक्दैछु, अझै सिक्नुपर्नेछ, तपाईँहरूले पनि सिक्नुपर्नेछ। र कसरी चाहिँ बेटर बनाउन सक्छौँ त हामी है, हाम्रो केटाकेटीको भविष्य, देशको भविष्य कसरी बेटर बनाउन सक्छौँ त भनेर हामी पनि सिक्दैछौँ, हामी पनि सोच्दैछौँ, हामी पनि तपाईँको प्रयोगहरू र तपाईँको नीति तथा कार्यक्रमहरू बनाउँदैछौँ, गर्दैछौँ काम। तपाईँहरू पनि अध्ययनशील रहनुहोला, कर्मशील रहनुहोला। अन्त्यमा सधैँ सधैँ पोजिटिभ बन्नुपर्छ। जीवनको अन्धकार त्यो पक्षलाई हेर्ने होइन, त्यता सोच्ने होइन, जहिले उज्यालोतिर, जहिले उज्यालोतिर, अँध्यारोतिर तपाईँहरू फर्किनु भयो भने यो देशको भविष्य अँध्यारोतिर फर्किन्छ। त्यसले गर्दा तपाईँहरू जहिले पनि हुन्छ, सब गर्ने हो है, फल्छ फुल्छ भन्ने खालको आशावादिता र त्यो खालको चाहिँ सकारात्मक सोचले, त्यो भावनाले, त्यो विचारले भरिएर तपाईँहरूको यात्रा सधैँ सधैँ अगाडि बढिरहोस्, यो कामना म गर्न चाहन्छु। तपाईँहरूको सबभन्दा पहिलो अभिभावक तपाईँको आमा र बाबा नै हुनुहुन्छ, त्यस पछाडि दोस्रो अभिभावक हामी पनि छौँ। कहिले पनि नेभर फिल अलोन है, कहिले पनि जीवनमा एक्लो महसुस नगर्नुहोस्। तपाईँको पछाडि तपाईँलाई चाहने धेरै मान्छेहरू छन्, ती चाहने मान्छेहरूमध्येको एकजना यहाँहरू सम्पूर्णको उज्जवल भविष्यको कामना गर्दै, साथै यस कार्यक्रमको सफलताको कामना गर्दै, बाध्यता धेरै छन्, काम धेरै छ, सेवाग्राहीले कोठाभरि पर्खिराख्नु भएको छ। तपाईँहरूसँग बसेर रुँदाहुँदै पनि अहिलेलाई म बिदा हुनुपर्ने बाध्यता छ। यहाँहरूको कार्यक्रम सफल रहोस्। सम्पूर्ण टिमलाई, आयोजक टिमलाई, सबैलाई म धन्यवाद दिन चाहन्छु। नमस्ते, जय राम।